त्यसलाई बगाएर बग्न सक्दैन, कि त काटेर के गर्नु पर्यो, बगाउनु पर्यो। त्यसकारण उम्रिरहने पानी चाहिँ को हुँदो रहेछ? बग्दो रहेछ। त्यो चाहिँ एक ठाउँमा बस्दैन रहेछ। त्यसले के गर्दछ? त्यसलाई चाहिँ त्यो मोसनमा आउँदो रहेछ, त्यो चाहिँ चालमा जाने रहेछ। हालेलुया, हालेलुया। त्यसकारण प्रभुले यहाँ के भन्दै हुनुहुन्छ भने कि तिमीले त्यो जिउँदो पानी जुन प्राप्त गर्न चाहन्छौ, जुन म तिमीलाई दिन चाहन्छु, त्यो चाहिँ उम्रिरहने पानीको मूल बन्नेछ। उम्रिरहने पानी। जब हामी प्रभुलाई ग्रहण गर्छौँ, जब हामी प्रभुलाई मुक्तिदाता र प्रभु भनेर विश्वास गर्छौँ, हाम्रो जीवनमा के आउनुहुन्छ? प्रभु आउनुहुन्छ। प्रभु आउनुहुन्छ। के को रूपमा? पवित्र आत्माको रूपमा। हालेलुया। पवित्र आत्माको रूपमा। हालेलुया, हालेलुया। त्यसकारण पवित्र आत्मा चाहिँ के गर्नुहुन्छ? हाम्रो आत्मामा आएर एक बन्नुहुन्छ अनि हामी भित्रको आत्मामा आएर बास गर्नुहुन्छ। हामी भित्रको आत्मामा आएर बास गर्नुहुन्छ। हालेलुया। त्यसकारण त्यो पवित्र आत्माले चाहिँ के गर्छ? हामीलाई चाहिँ अब हिँडाउँछ, हामीलाई बोल्न थाल्छ, हामीलाई देखाउँछ। आइपर्ने खतराहरूमा प्रभु पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ? देखाउन थाल्नुहुन्छ। हालेलुया। त्यसकारण यहाँ प्रभुले भन्नु खोज्नु भएको चाहिँ जिउँदो पानी, जीवन दिने पानी चाहिँ को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। यहाँ चाहिँ पवित्र आत्मा अनन्तसम्म जे के अरे बग्ने, मुक्ति दिने, हाम्रो जीवनलाई चाहिँ एउटा आनन्दमा लाने। म अस्ति एकचोटि के भयो भने चर्चबाट आएँ अनि भोलिपल्ट चाहिँ 24 घन्टासम्म कोठामै बसेँ। अलिकति थकाइ लागेर सुतेको, लगभग 10 घन्टासम्म सुतेँ, त्यसपछि पनि बसिराखेँ यसै। अनि मलाई चाहिँ के भयो, त्यो कोठामा बस्दा बस्दा वाक्कै भयो। कस्तो भयो भने बाहिर जाउँ जाउँ जस्तो भयो। एकै ठाउँमा बसिराख्ने पानी चाहिँ एकै ठाउँमा कुनै पनि बसिराख्नु त्यसको केही भ्यालु हुँदो रहेछ त? हुँदैन रहेछ। एकै ठाउँमा स्ट्याग्नेन्ट एकदमै भनौँ जड भएन, कसले त्यसलाई देख्दैन, त्यो कुनै काम भएन। तर बग्ने कुरा चाहिँ के हुँदो रहेछ? त्यसले चाहिँ घटनाहरू घटाउँदो रहेछ। बग्ने कुराले चाहिँ के गर्छ? नयाँ कुराहरू उत्पादन गर्ने। त्यस कारण हामी पहाडतिर हेर्छौँ, खोलाहरू बगेर कहाँ कहाँ पुगेको, बग्दै बग्दै समुद्र हुँदै सागरसम्म पुगेको। तर तराईतिर त्यो माछा पालनमा माछा पारेको कुवा क्या पोखरीहरूमा गयो भने त्यहाँ जानु पनि हुँदैन गनाएर, के त्यो पानी जमिरहेको छ, त्यो पानी जमिरहेको। त्यसकारण उम्रिरहने पानीको मूलबाट उम्रेको पानी चाहिँ के हुँदो रहेछ? मिठो हुँदो रहेछ। हाम्रो पवित्र आत्मा जब तपाईँमा आउनुहुन्छ, ममा आउनुहुन्छ, त्यसपछि हाम्रो पवित्र आत्माले प्रभु परमेश्वरले चाहिँ हामीलाई के गर्नुहुन्छ? मूलबाट बगेको पानी जस्तै बग्ने बनाउनुहुन्छ, एक ठाउँमा राख्नुहुन्न। भित्र भएको असन्तुष्टिहरू, दुःखका कुराहरू, भित्र भएको भनौँ चोटका कुराहरूलाई के गर्नुहुन्छ? त्यसलाई पखालिदिनुहुन्छ। बग्ने पानीले मात्रै पखाल्छ, होइन त? हालेलुया। त्यसैकारण पवित्र आत्मा जब हामीमा आउनुहुन्छ कि हामीमा त्यो हुँदो रहेछ कि हामीलाई एकै ठाउँमा बस्दैन, जमेर बस्दैन, तर हामीलाई बग्ने बनाउनुहुन्छ। त्यो चाहिँ अनन्तसम्म उम्रिरहने त्यो पानीको मूल बन्छ हाम्रो जीवनमा प्रभुजी। हालेलुया। त्यसकारण प्रभुले भन्नुहुन्छ कि तिमीले यदि मलाई चिनेको भए, परमेश्वरको वरदानलाई चिनेको भए, तिमीलाई के दिने थियो? जिउँदो पानी म दिनेछु। प्रभुले एउटा अफर गर्दै हुनुहुन्छ त्यो स्त्रीलाई, त्यो महिलालाई प्रभुले एउटा प्रस्ताव गर्दै हुनुहुन्छ। त्यो महिलालाई प्रभुले यसरी भन्दै हुनुहुन्छ कि तिमीलाई त्यो जिउँदो पानीको खाँचो छ। हालेलुया। त्यसै कारण प्रभुले भन्नुहुन्छ कि हामीलाई पनि आजको दिनहरूमा पनि प्रभुले भन्नुहुन्छ कि हामी हाम्रो जीवनमा जिउँदो पानीले भरिन चाहन्छौँ भने हामीसँग प्रभु बोल्न चाहनुहुन्छ। प्रभुले आज पनि त्यो जिउँदो पानीले हामीलाई भर्न चाहनुहुन्छ, तपाईँलाई भर्न चाहनुहुन्छ, मलाई भर्न चाहनुहुन्छ, हामी एक एकलाई भर्न चाहनुहुन्छ। तर यहाँ हामी देख्छौँ कि त्यो स्त्रीले के त्यो जिउँदो पानी, त्यो अनन्तसम्म जीवन दिने पानी, उम्रिरहने पानीले त्यो स्त्रीले के अब दिन चाहन्छ त? हामी पढ्दै गयौँ भने कि यसरी यहाँ यस्तो हामी पाउँछौँ कि त्यो स्त्रीले चाहिँ त्यो इनारको पानी भनिरहेको छ। उसले चाहिँ इनारको पानी भन्छन्, प्रभु मलाई चाहिँ त्यही पानी पिउनु दिनुहोस् है, ताकि म फेरि यसरी भाँडा बोकेर आउन नपरोस्। म त स्त्री हुँ, त्यसमाथि पनि म त सामरी हुँ, मलाई यहाँ कति अप्ठ्यारो छ, म यसरी आउन चाहन्न, प्रभु मलाई चाहिँ त्यही पानी दिनुहोस्। उसले यसरी बुझिरहेको छ, उसले यसरी बुझिरहेको छ। हालेलुया।
हामीहरूको जीवनमा पनि धेरैचोटि मैले दुबईमा यो एउटा वचन अगुवाई भएको थियो कि विश्वासी मानिसहरू पनि जब हामी चर्च जान्छौँ, मण्डली जान्छौँ र हामी प्रभु कहाँ जान्छौँ र हामी चाहिँ त्यो जिउँदो पानी होइन, इनारको पानी मागिरहेका छौँ। इनारको पानी, प्रभु मलाई त्यही पानी दिनुहोस्, त्यही पानी दिनुहोस्। तर प्रभुले भन्नुहुन्छ होइन, म त तिमीलाई चाहिँ जिउँदो पानी दिन चाहन्छु, आत्मा भरिने पानी दिन चाहन्छु, आत्मामा नयाँ जो शक्ति र सामर्थ्य दिने पानी चाहिँ दिन चाहन्छु प्रभुले भन्नुहुन्छ। त्यस कारण आज हाम्रो निम्ति पनि प्रभुले बोल्दै हुनुहुन्छ। आज हामी पनि कुन पानी मागिरहेका छौँ, हामी कुन पानीको निम्ति तिर्खाइ गरिरहेका छौँ? प्रभुले चाहिँ आत्माको निम्ति, बाइबलले भन्दछ यहाँ 4:24 पद, परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ, तर उहाँले शरीर मार्फत काम गर्नुहुन्छ। हामीहरू शरीरमा छौँ, हामी मार्फत परमेश्वरले काम गर्न चाहनुहुन्छ। पवित्र आत्मा आत्मा हुनुहुन्छ, उहाँ चाहिँ शरीरमा हुनुहुन्न, तर शरीरमा पुगेर विश्वासीको जीवनमा भित्र पसेर उहाँले काम गर्न चाहनुहुन्छ। हालेलुया। त्यसै कारण आज के हामीले प्रभुले त्यो दिन चाहनुहुने जिउँदो पानी, पवित्र आत्माको पानीले हामीले भरिरहेका छौँ, मूल बनिरहेको छ हाम्रो जीवन। हाम्रो जीवनबाट त्यो अनन्तसम्म त्यो उम्रिरहने पानी आइरहेको छ। हामीले आज जाँच्नु आवश्यक छ। हालेलुया। प्रभुले चाहिँ सबै कुरा थाहा छ, प्रभुले चाहिँ सबै कुरा थाहा छ कि त्यसै कारण प्रभुले भन्नुभयो, इनारको पानी होइन, तिमीले आफ्नो श्रीमानलाई बोलाएर आऊ, अब म तिम्रो श्रीमानलाई हेर्न चाहन्छु। प्रभुले यसरी सोध्नु खालको कारण चाहिँ दुईटा हुन सक्छ। एउटा चाहिँ त्यो समयमा अघि मैले भने महिलाहरूसँग बात गर्दा उनीहरूको श्रीमानहरू उपस्थित हुनुपर्ने थियो। अनि दोस्रो कुरा चाहिँ मलाई प्रभुले यो देखाउनु भयो कि त्यो श्रीमान, उसको श्रीमान चाहिँ के थियो, घरमा चाहिँ थिएन। उसले भन्छ कि, उसले यसरी भन्छ प्रभुलाई, होइन प्रभु मेरो त श्रीमान छैन। अनि प्रभुले भन्नुहुन्छ, तिमीले स्त्री, तिमीले ठिकै भन्यौ, तिम्रो पहिलाको श्रीमानहरू छैनन् र जोसँग तिमी बसिरहेका छौ त्यो चाहिँ तिम्रो श्रीमान होइन, त्यो चाहिँ तिम्रो श्रीमान होइन। प्रभु सर्वव्यापी सर्वज्ञानी हुनुहुन्छ। तपाईँ हाम्रो हृदयका सम्पूर्ण कुरा प्रभुले त्यो चिन्नुहुन्छ। हामीले प्रभुलाई जुनसुकै कुरा भने तापनि प्रभुले पहिले देख्नुहुन्छ। हालेलुया। ट्रान्सप्यारेन्ट ग्लास यहाँ त के अरे जाली भयो, पारी जे छ हामी यहाँबाट देख्छौँ, बाहिरको मान्छेले हामीले देख्दैन। त्यस्तै प्रभु पनि हाम्रो जीवनमा, हाम्रो आत्मामा, हाम्रो दैनिकीमा के छ प्रभुले त्यो पहिले देख्नुहुन्छ। यसरी फल्ना फल्ना ऊ त त्यसो गर्दैछ। अनि जब हामी मण्डली जान्छौँ, प्रभु होइन मैले यसो गरेको छैन भन्दा चाहिँ प्रभुले होइन तैँले त्यो गर्दै थिइस् भनेर प्रभुले भन्न सक्नुहुन्छ। हालेलुया। त्यसै कुरा यहाँ पनि हामी देख्छौँ कि स्त्री होइन, स्त्री हे महिला, तिमीले आफ्नो श्रीमानहरू चाहिँ छैन तिमीसँग, तिमीले जुन कुरा जो व्यक्तिसँग बसिरहेको त्यो चाहिँ तिम्रो श्रीमान होइन। त्यो जमानामा प्रभु येशूको पालोसम्म चाहिँ कि संसारमा विशेष गरी इजरायली मध्यपूर्वमा एकदमै युद्धहरू भइरहेको थियो। ठुला ठुला युद्धहरू हुन्थे, गाउँ गाउँ नगर नगरमा युद्ध हुन्थ्यो, आक्रमणको कुरा। त्यसकारण त्यहाँ चाहिँ के हुन्थ्यो, छोरा मान्छेहरू चाहिँ कम हुन्थ्यो। कुनै एउटा केटीसँग बिहा गर्यो, केटा मान्छे फाट्टै युद्धमा मऱ्यो, अनि त्यो विधवा भयो, त्यसले अर्को बिहा गर्नु पर्यो, फेरि अर्कोसँग बिहा गर्यो, उसको पनि त्यस्तै भयो। हुँदा हुँदा यो स्त्री चाहिँ के भयो, 5 जनासँग बिहा गरिसक्यो। उसको जीवनमा उसले चाहेको त्यो खुसी, आफ्नो पारिवारिक खुसी त्यो पाउन सकेन। अनि अन्तमा उसले के गर्यो, सायद हामीलाई थाहा छ कि उसले एउटा कुनै एउटा व्यक्तिसँग उसले आफ्नो जीवन काट्न थाल्यो। प्रभुले त्यो देख्दैन, हे स्त्री, तिम्रो श्रीमानहरू त थिए तर आज छैनन्, तिमी जोसँग अहिले बसिरहेका छौ त्यो चाहिँ तिम्रो श्रीमान होइन, अनि यो चाहिँ तिम्रो लागि सही कुरा भएन, तिमीले यो कुरा गर्नु हुँदैन। प्रभुले यसरी भन्नुहुन्छ स्त्रीलाई। जब स्त्रीले यसरी चाहिँ उसको समझ शक्तिले, उसको आत्माले यो कुरा बुझेन कि तिमीलाई म जिउँदो पानी दिन चाहन्छु, अनन्तको आत्मा, अनन्तको जीवन दिन चाहन्छु, मुक्ति दिन चाहन्छु भन्ने कुराहरू उसले नबुझेन, बुझेन। त्यस कारण अब प्रभु येशूले के गर्नुभयो, बुझाउनुहुन्छ। कसरी बुझाउनुहुन्छ प्रभुले? स्त्री, तिम्रो जीवन यस्तो छ, तिमीले यो कुरा चाहिँ सही गर्यौ, यो कुरा चाहिँ गलत गरिरहेको छौ। यसरी प्रभु भन्दै हुनुहुन्छ, त्यो स्त्रीसँग बोल्दै हुनुहुन्छ। हालेलुया। यहाँ चाहिँ हामी के बुझ्छौँ भने कि त्यो स्त्रीको जीवनमा चाहिँ हामी धेरै दुःख, कष्ट, पीडा भएको हामी देखिरहेका छौँ। उनीहरूको त्यो स्त्रीको जीवनमा सायद उसले 5वटा व्यक्तिहरूसँग बिहा गर्यो, तर 5जना व्यक्तिहरू उसको साथमा रहेन। कति मानिसहरू लडाइँमा गएर मरे, कति मानिसहरू महामारीले मर्यो होला, रोगले मर्यो होला, तर अब ऊ एक्लै छ। हालेलुया। अब अन्तिममा उसले बाध्य भएर कुनै एउटा व्यक्तिसँग बस्नु परेको छ। प्रभुले व्यक्तिहरूको परिस्थिति बुझ्नुहुन्छ, तर प्रभुले गलतलाई गलत भन्नुहुन्छ, सहीलाई सही भन्नुहुन्छ। हालेलुया। त्यसकारण हामी यहाँ बुझ्दैछौँ कि प्रभुले हे स्त्री तिमीले यो कुरा चाहिँ गलत गरेको छौ भनेर प्रभुले भन्नुहुन्छ जब, तब स्त्रीले चाहिँ अब के भन्नुहुन्छ त भन्दा कि त्यो कुरालाई चाहिँ उसले के गर्छ, त्यो कुरालाई के गर्छ प्रभुले। हामी यसरी एउटा वचन हेर्नेछौँ। हजुर तपाईँ अगमवक्ता हुनुहुन्छ भने म थाहा पाउँछु, हाम्रा पुर्खाले यस डाँडामा। अनि त्यसपछि चाहिँ स्त्रीलाई अब के भयो, स्त्रीको आत्मामा मनमा एउटा झस्का पुग्यो, यो त अगमवक्ता रहेछ, यो व्यक्ति त के गर्दछ, सबै कुरा जान्दछ रहेछ, यो व्यक्तिले त मेरो सबै कुरा बताउन सक्ने रहेछ। अनि स्त्री अब के गर्छ, त्यो दिदी चाहिँ, त्यो महिला चाहिँ अब डराउन थाल्छ। अब प्रभुसँग टाउको चाहिँ तर्किन थाल्छ। हेर्नुहोस् है त, प्रभुले भन्दै हुनुहुन्छ तिमीलाई अनन्त जीवन दिन चाहन्छु, सधैँभरि उम्रिने पानीको मूल दिन चाहन्छु, तिमीलाई यसरी मध्य दिनमा पसिना चुहाउनु पर्दैन प्रभुले भन्दै हुनुहुन्छ। अनि त्यो स्त्री चाहिँ अब आफ्नो पापहरू दे भनेको कारणले प्रभुसँग तर्किँदै हुनुहुन्छ। कसरी तर्किँदै हुनुहुन्छ हेर्नुहोस् यहाँ, कि यहाँ यसरी तर्किँदैछ, म जान्दछु कि मसीह आउनुहुन्छ। हालेलुया। म जान्दछु कि मसीह आउनुहुन्छ। अनि हामी यता 19 पदमा हेर्नेछौँ कि आराधना गर्ने स्थान यरूशलेममा। अब त्यो स्त्रीले चाहिँ के गर्छ, प्रभु येशूसँग तर्किने कुराहरू होइन, अब यो व्यक्तिले चाहिँ छोडेर गइहाल्नु पर्यो, यसले त मलाई भन्नमा पार्ने हो भन्ने कुराहरू यहाँ हामी त्यो कुराले त्यो स्त्रीले गरिरहेको पाउँछौँ। अनि त्यो स्त्री चाहिँ आफ्नो त्यो कुराहरू स्वीकार गर्न चाहँदैन। त्यो स्वीकार गरेको खण्डमा के हुन्थ्यो, प्रभुले त्यतिखेरै प्रभुले स्त्रीसँग सायद भन्नुहुन्थ्यो, आशिष होस्, के अरे धेरै धेरै आशिष होस्, तिमीले सही कुरा बोल्यौ। तर त्यो स्त्री चाहिँ के गर्दैछ कि त्यो अवस्थामा प्रभुसँग चाहिँ तर्किएर भर्सक छिटो त्यो अवस्थाबाट, त्यो समयबाट भागिजान खोजिरहेको छ। त्यसै कारण उनले भन्दैछ मसीह आउनुहुन्छ र सबै कुरा बताइदिनुहुन्छ। तर येशूले भन्नुभयो 26 पदमा, म उही हुँ। येशूले के भन्नुभयो, म उही हुँ, सबै कुरा बताइदिने मसीह, सबै कुरा बताइदिने मसीह चाहिँ म उही हुँ जो तिमीसँग बोलिरहेको छ। त्यो स्त्री चाहिँ साँच्चीकै त्यो अवस्थासम्म पनि रिसाएको हामी पाउँछौँ, तर्किन खोजेको हामी पाउँछौँ। प्रभुसँग नजिक हुने भन्दा पनि प्रभुलाई नचिनेर, प्रभुले आफ्नो कुराहरू बताइदिएर त्यो स्त्रीलाई छोडेर जान चाहन्छ। तर प्रभु चाहिँ के भन्दै हुनुहुन्छ, होइन स्त्री, होइन महिला, होइन छोरी, म नै त्यही व्यक्ति हुँ। तिमीले जुन व्यक्तिलाई खोजिरहेको छौ, जुन व्यक्तिलाई तिमीले जसको विषयमा कुरा गरिरहेको छौ, त्यो म नै हुँ। म तिमीलाई अहिले जीवन दिँदैछु, म तिमीलाई अहिले त्यो जिउँदो पानी दिँदैछु, तिमीले त्यो पानी ल्याऊ भनेर प्रभुले यसरी भन्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। स्त्रीको त्यो कुरालाई सायद स्त्री त त्यो कुराबाट, त्यो दिदी चाहिँ, त्यो महिला चाहिँ प्रभुबाट चाँडै तर्किन चाहन्थ्यो, प्रभुबाट चाँडै भागेर जान चाहन्थ्यो। तर परमेश्वरले हामीहरू एक एकलाई प्रेम गर्नुहुन्छ। हाम्रो दुर्बलतामा नै परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। हाम्रो कमजोरीहरूमा नै प्रभुले हामीलाई के गर्नुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ। अङ्ग्रेजीमा चाहिँ कम्फर्ट भन्छ, सान्त्वना भन्छ। हामीहरू कमजोर भयौँ, प्रभुलाई हामीले प्रेम गरेनौँ र पनि परमेश्वरले हामीलाई प्रेम नै गर्नुहुन्छ। मत्ती 5, रोमीको 5:8 अध्यायमा 8 पदमा आउँछ, हामीले प्रेम गर्नुभन्दा अगाडि नै पहिले परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, त्यस कारण हामीले मुक्ति पायौँ। यहाँ हामी देख्छौँ स्त्रीले परमेश्वरले, परमेश्वरको पुत्रले, स्वयं प्रभुले चाहिँ भन्दै हुनुहुन्छ, म तिमीलाई जीवन दिन चाहन्छु, मुक्ति ल्याऊ। तर हामी देख्छौँ त्यो स्त्री तर्किन खोजिरहेको छ।
त्यो स्त्री चाहिँ प्रभुबाट भाग्न खोजिरहेको छ, तर प्रभुले उसलाई छोड्नुहुन्न। हालेलुया। प्रभुले भन्नुहुन्छ, हे महिला, हे छोरी, म त्यही हुँ जसको विषयमा तिमीले कुरा गर्यौ, म नै तिमीलाई सबै थोक बताइदिने हुँ, म नै तिमीलाई त्यो जीवन दिन चाहन्छु भनेर त्यो स्त्रीलाई प्रभुले भनिदिनुहुन्छ। हालेलुया।
Amen.
प्रभुले हामीलाई कस्तो प्रेम गर्नुहुन्छ, हामीले यो स्त्रीको र प्रभुको यो रोमाञ्चक वार्ताबाट हामीले थाहा पाउन सक्छौँ। हामीहरू कति पटक चाहिँ प्रभुबाट भाग्न चाहन्छौँ।
I who speak to you, I who speak to you, I am he.
बाइबलमा जब जब हामी वचनहरू हामी हेर्छौँ र कति कुरा चाहिँ हामीलाई लाग्छ होइन यो चाहिँ मस्त बाहिरबाट चाहिँ हामीले होइन ठिक छ वचन, भित्रबाट चाहिँ त्यसलाई हामी इन्कार गरिरहेका हुन्छौँ, हामीले त्यो स्वीकार गर्न गाह्रो परिरहेको हुन्छ। तरै पनि परमेश्वरले हामीलाई प्रेम गर्नुहुँदो रहेछ। हालेलुया। हेर्नुहोस् त, हाम्रो परमेश्वर कति प्रेम गर्नुहुन्छ। यसको सट्टामा हामी परमेश्वरलाई सारा थोकले, सारा आत्माले र 100% हामीले प्रभुलाई पछ्याउने हो भने आशिष हाम्रो जीवनमा कति होला, कति होला हाम्रो आशिष।
Amen.
एउटा स्त्री जो प्रभुबाट भाग्न खोजिरहेको छ र प्रभु अझ उसको जीवनमा आउन चाहनुहुन्छ, अझ त्यो स्त्रीले बचाउन चाहनुहुन्छ, एउटा अन्य जाति स्त्रीले बचाउन चाहनुहुन्छ। हेर्नुहोस् त, हालेलुया। त्यसैकारण प्रभुको प्रेमलाई हामीले अचम्मको प्रेम भन्न चाहन्छौँ, भन्दछौँ। यशायाह 65:1 पदमा यसरी लेख्दछ, मलाई नसोध्नेहरूलाई नखोज्नेहरूलाई मैले स्वयं प्रकट गरेँ, मेरो नामै नलिने जातिलाई मैले भने म यही छु। हामी कतिपटक विश्वासीहरू पनि नाम लिन चाहँदैनौँ, इनारको पानी खोजिरहेका छौँ, हुन्छौँ। जिउँदो पानीभन्दा हामी इनारको पानीमा बढी महत्त्व छ। हाम्रो भाँडाहरू हामी भर्न चाहन्छौँ, तर प्रभुले होइन, हाम्रो आत्मिक भाँडा भर्न चाहनुहुन्छ, पवित्र आत्माद्वारा भर्न चाहनुहुन्छ। जब हामीलाई प्रभुले आत्मिक रूपमा भर्नुहुन्छ अनि हाम्रो बाहिरी सांसारिक भाँडाहरू चाहिँ आफसे आफ भरिन्छ। हालेलुया। हालेलुया। त्यसकारण हाम्रो बिचमा पनि आज परमेश्वर हुनुहुन्छ। हाम्रो बिचमा पनि परमेश्वरले यो कुरा बताउँदै हुनुहुन्छ कि हामी त्यो स्त्री जस्तो त बनिरहेका छैनौँ। हामी बाइबलको वचनहरू पढ्दा मलाई सुरु सुरुमा के लाग्थ्यो भने, जब जब म बाइबलको वचन पढ्दै गएँ, पढ्दै गएर कति वचनहरू मलाई अप्ठ्यारो लाग्यो। अनि त्यतिखेर लाग्यो कि होइन, यो वचन चाहिँ अहिले छोडिदियो, अर्को वचनमा जाऊ। अनि प्रभुले भन्नुभयो फेरि पनि, तैँले यही वचन पढ, तैँले यही वचन पढ। जब मैले त्यो वचनलाई बार बार पढेर त्यो वचनलाई परमेश्वरकोसँग प्रार्थना गरेर, प्रभु यो वचनमा तपाईँले के भन्नु खोज्नु भएको, यो त मलाई त बडो अप्ठ्यारो पो लाग्यो त, मैले यस नसक्ने जस्तो छ भनेर मैले जब भने, अनि प्रभुले मलाई देखाउनु भयो, वचन देखाउनु भयो। प्रभुले भन्नुभयो, प्रभुले मलाई स्वयं नै वचनको रहस्यहरू प्रकट गर्नुभयो।
26मा हेर्न यहाँ
हालेलुया। त्यसैले आज पनि हाम्रो जीवनमा प्रभुले हाम्रो जीवन विश्वासीहरूलाई पनि त्यो कुराहरू बताउनुहुन्छ, त्यो कुरा गर्दै हुनुहुन्छ, अन्य जातिहरूलाई पनि त्यो कुरा गर्नुहुन्छ।
12 12 वचन कौन छ?
तर चाहिँ हामी यहाँ देख्छौँ एउटा स्त्रीलाई उसले प्रभुलाई इन्कार गरिरहेको छ, तर प्रभुले झन् झन् उसको अघि नजिक गइरहेको छ। र प्रभु भन्नुहुन्छ, होइन म तिमीलाई त्यो जीवन दिन चाहन्छु, म होइन म तिमीलाई त्यो जिउँदो पानी दिन चाहन्छु। हालेलुया। हामी त्यो स्त्रीको जीवनलाई हेर्ने हो भने सायद त्यो स्त्रीले 5वटा बिहा गर्यो, अघि पनि मैले भने, तर 5वटा श्रीमानहरू बसेन। एउटा मान्छेले आफ्नो एउटा जीवन जिउनको निम्ति हामीलाई परिवार चाहिन्छ, हामीलाई खुसी चाहिन्छ, हामीलाई सन्तुष्टि चाहिन्छ, हामीलाई सबथोक चाहिन्छ एउटा पूर्ण जीवन जिउनको निम्ति।
के रहेछ बाबा?
तर हामीहरू देख्छौँ एउटा स्त्रीको जीवन चाहिँ कति दुःखद छ। 5जना श्रीमानहरू, 5 पटक बिहा गर्यो, 5जना छैन, कति मरे, कति भागेर गए, कति महामारीले कति टुणो भएर गए, र अन्तिममा ऊ बाध्य भएर एउटा अर्कै व्यक्तिसँग जिउनु परिरहेको छ।
यो नेपाली
उसको जीवन तपाईँले याद गर्नुहोस्, बाध्यता हुन सक्छ,
नेपाली।
बाध्यता हुन सक्छ, तर प्रभुले के गर्नुहुन्छ? उसलाई सहायता गर्दै हुनुहुन्छ। त्यो स्त्रीले एउटा खोजेको एउटा आनन्द, त्यो एउटा खोजेको सहारा, त्यो स्त्रीले एउटा खोजेको जीवन प्रभुले यहाँ दिँदै हुनुहुन्छ। हालेलुया। त्यसकारण हामीहरूको जीवनमा पनि हामीहरू विगतमा जतिसुकै कष्टपूर्ण जीवन बिताए पनि, हामीलाई मान्छेले जे भने तापनि, मानिसहरूले हाम्रो जीवनमा जतिसुकै बदनाम गरे तापनि प्रभुले आज हामीलाई भन्दै हुनुहुन्छ, आजको उपरान्त तिमीलाई एउटा नयाँ जीवन, तिम्रो जीवनमा के भयो ती कुराहरू हुनेछ। आजदेखि तिमीले खोजेको त्यो कुराहरू मैले दिँदैछु। हालेलुया। त्यसकारण तपाईँहरूको बिचमा मैले वचन बाँड्दै गर्दा कि प्रभुले हामीलाई प्रेम गर्नुहुन्छ र प्रभुले हामीलाई उहाँको प्रेम स्वरूप नै आज हामीलाई यस ठाउँमा ल्याउनु भएको छ। जब त्यो स्त्रीलाई प्रभुले त्यो कुरा बताउनु भयो, कि उहाँको कुराहरू बताइदिनु भयो र उहाँले भन्नुभयो म नै त्यो व्यक्ति हुँ। अनि हामी तल पछिबाट पछि गएर हामी हेर्छौँ कि त्यो स्त्री कति आनन्दित भएर, त्यो स्त्री एउटा परिवर्तन भएर, एउटा नयाँ जोस र सामर्थ्यमा त्यो स्त्री गाउँ र नगरमा गएर भन्दैछ, हेर एउटा अगमवक्ता, एउटा यस्तो व्यक्ति मैले भेटाएको छु। अनि उसले चाहिँ त्यो व्यक्तिहरूलाई बोलाएर ल्याउँछ। हामीहरू मुक्ति पाएको व्यक्तिहरू, हामीहरू विश्वास गरेको व्यक्तिहरू, आज हामीहरू कतिपटक यस्तो लाग्छ कि हामीसँग प्रभुको त्यो शक्ति छ कि छैन, त्यो जोस र सामर्थ्य छ कि छैन। प्रभुले हामीलाई त्यो जोस र सामर्थ्य दिँदै हुनुहुन्छ। प्रभुले हामी एक र त्यो स्त्री जस्तै बनाउँदै हुनुहुन्छ। हालेलुया। मान्छेहरूले व्यक्तिहरूले विभिन्न कुराहरू लान्छनाहरू लाउँछन्, बुझेर लाउँछन्, नबुझेर लाउँछन्, तर परमेश्वरले कहिल्यै त्यो कुरा गर्नुहुन्न। परमेश्वरले के गर्नुहुन्छ? बाइबलमा भजन सङ्ग्रहमा लेखिएको छ, उहाँले हाम्रो व्यवहार अनुसारको, हाम्रो अपराध अनुसारको व्यवहार गर्नुहुन्न, तर उहाँले हामीलाई सधैँ क्षमा दिनुहुन्छ। हालेलुया। त्यसकारण हामीहरू जब प्रभुको चरणमा जान्छौँ, हामी प्रभुको मण्डलीमा जान्छौँ, प्रभुको शरणमा जान्छौँ र प्रभुले हामीलाई उहाँको त्यो कति आनन्दको प्रेमले, कति मिठो प्रेमले हामीलाई छुनुहुन्छ र हाम्रो हृदय बदलिदिनुहुन्छ। आजको दिन प्रभुले हामीलाई त्यो कुरा देखाउनु भएको छ कि हाम्रो जीवनमा पनि त्यस्तो कुराहरू घटेको छ भने हाम्रो जीवनमा पनि कष्ट हुन सक्छ, हाम्रो जीवनमा पनि त्यो कुरा हुन सक्छ, तर प्रभुले तपाईँ र हामीलाई जसरी त्यो स्त्रीलाई भन्दै भन्नुहुन्थ्यो कि उहाँ अझै हाम्रो नजिक आउनुहुन्छ। तपाईँहरूको बिचमा म छोटो प्रार्थना गर्न चाहन्छु। हामीहरू सबै उठ्नेछौँ। हालेलुया, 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 हालेलुया। प्रभु, आज म तपाईँलाई धन्यवाद चढाउँदछु। यो मण्डलीको निम्ति तपाईँलाई धन्यवाद चढाउँदछु। मण्डलीको पास्टर बुवा, पास्टर गुरुबा, गुरुआमाहरूको निम्ति धन्यवाद चढाउँदछु। मण्डलीको अगुवाहरूको निम्ति म तपाईँलाई धन्यवाद चढाउँदछु। मण्डलीमा राख्नुभएका तपाईँकै दास छोराछोरीको निम्ति तपाईँलाई म धन्यवाद चढाउँदछु। हाम्रो बाजेको निम्ति तपाईँलाई धन्यवाद चढाउँदछु। तपाईँकै छोरीहरूको निम्ति धन्यवाद चढाउँदछु। तपाईँकै।